विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ अहं हनुमते रुद्रात्मकाय सर्वशत्रुसमारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सदा झैँ आउनुहोस्, आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग यहाँको बीचमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। 2083 सालको ज्येष्ठ महिना शुक्ल पक्ष, 2083 साल जेठ महिनाको 3 गते आइतबार, रौद्र नाम संवत्सर, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु, अधिक ज्येष्ठ शुक्ल पक्ष आइतबार, प्रतिपदा तिथि 46 घडी 10 पला 11 बजेर राति 11 बजेर 44 मिनटसम्म प्रतिपदा तिथि रहनेछ। कृतिका नक्षत्र सुषुम्ना योग, आनन्दात योगमा धर्म योग, वृष राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ भने अब आज विशेष गरेर अधिक ज्येष्ठ कृष्ण शुक्ल पक्ष अर्थात् आजको दिनबाट यो चतुर्मास अथवा मध्य मलमास प्रारम्भ भएको छ, अधिक मास प्रारम्भ भएको छ र आज हामी यही मलमासमा रहेर, पुरुषोत्तम मासमा रहेर, अधिक मासमा रहेर कुरा गर्नेछौँ। र यो महिनाभरि रहने यो जेठ महिनाका जति दिनहरू बाँकी रहेका छन्, यो पुरै जेठ महिनाभरि रहने अधिक मासको विषयमा हामी चर्चा गर्नेछौँ। चन्द्रमा र सूर्यमानको गतिलाई व्यवस्थित गर्नको लागि कुनै दिन 29 को हुने र कुनै महिनाहरू 31 को हुने हुँदाखेरि ती गतिको व्यवस्थापन गर्नको लागि समत्व चन्द्र र सूर्यको जुन गणनाको गतिलाई व्यवस्थित गर्नको लागि 2.5 वर्षमा एकचोटि अधिक मास आउँछ। यो अधिक मासमा विशेष गरेर 2.5 वर्षमा एकचोटि पर्ने अधिक मास सबै 12 मासका आफ्ना आफ्ना स्वामीहरू हुनुहुन्छ, आफ्ना आफ्ना देवताहरू हुनुहुन्छ, तर अधिक मासको देवताहरू छैन। त्यस कारणले गर्दाखेरि अधिक मासमा शुभ कार्यहरू गर्न मिल्दैन। अन्नप्राशन आदि, अब कोही बच्चा जन्मियो भने न्वारन आदि त गर्नु नै पर्यो। योभन्दा अन्य कार्यक्रमहरू विवाह, सत्यनारायण, रुद्री, गृहवास्तु पूजा, गृह प्रवेश पूजा यो समयमा नगर्नु भनेर शास्त्रमा पनि व्याख्या गरिएको छ। त यो जुन अधिक मास हो, अब कसले कसरी बार्ने, कति दिन बार्ने, यो सबैलाई गुनासोको विषय हो भने ज्येष्ठ महिनामा बार्नु पर्ने, मलमास बार्नुपर्ने अथवा विवाह भएको पहिलो वर्षमा बार्नुपर्ने के के हुन् त? शास्त्रमा बताए अनुसार ज्येष्ठे पति ज्येष्ठमथा धिके पति हन्त्यादिमे भ्रतृगृहे वधू शुचहो स्वश्रम सहस्य ससुरम छिये तनु तातम मदौ तात गृहे विवाहित। ज्येष्ठ महिनामा यदि बारिएन भने आफूभन्दा मान्यजनलाई जेठ महिनामा जेठाजुलाई हानि गर्छ भनिएको छ। त्यसो भएर पहिलोचोटि विवाह भएको छोरी मान्छेले जेठ महिना बार्नुपर्ने र विवाह भएको पहिलो महिनामा असार पनि बार्नुपर्नेछ। असारमा यदि बारिएन भने सासु आमालाई पीडा हुन्छ।
पुस पनि बार्नुपर्ने। हेर्नुहोस्, विवाह भएको पहिलो वर्षमा पुस पनि बार्नुपर्ने। पुस बारिएन भने ससुरालाई कष्ट हुन्छ र चैत बारिएन भने बुबालाई कष्ट हुन्छ। यो अधिक मास, यो पुरुषोत्तम मास, यो मलमास बारिएन भने श्रीमानलाई कष्ट हुन्छ। अनि क्षय मास बारिएन भने आफूलाई नै कष्ट हुन्छ। त आजदेखिबाट जुन लाग्ने पुरुषोत्तम मास छ, यो प्रथम पहिलोचोटि विवाह भएको दम्पतिले सके एक महिना बार्नु, नसके 7 दिन बार्नु, त्यो सके पनि नसके आफ्नो अवस्था अनुसार 3 दिन त बार्नु भन्ने मान्यता छ। पुरै बारेको अति उत्तम। त अब आज विशेष गरेर यो पुरुषोत्तम मासकै विषयमा हामी रहेर चर्चा गर्नेछौँ। अब यो पुरुषोत्तम मास कसरी नाम रहन गयो त भन्दा सबै महिनाका आफ्ना आफ्ना स्वामीहरू छन्। हामीले हिजोको दिनमा पनि यसको विषयमा भनेका थियौँ। जस्तै वैशाखमा मधुसूदन, जेठमा त्रिविक्रम, असारको भगवान वामन, साउनको श्रीधर, भदौको ऋषिकेश, असोजको पद्मनाभ, कार्तिकको दामोदर, मुसिरको केशव, पुष महिनाको भगवान नारायण, माघको माधव भगवान, फागुनको गोविन्द र चैतको भगवान विष्णु हुनुहुन्छ। सबै 12 महिनाको आफ्नो आफ्नो स्वामी हुनुहुन्छ। तर अधिक मासको स्वामी हुनुहुन्न। अधिक मासमा व्रत पूजाहरू भएका छैनन्। सबै महिनाहरू खुसी छन्, किनकि सबै महिनामा शुभ कार्यहरू भइरहेका छन्। अधिक मासमा कार्यहरू नभएको हुँदाखेरि पुरुषोत्तम महात्म्यमा वर्णन गरे अनुसार अधिक मास रुँदै व्यथित हुँदै दुःख पुग्दै भगवान नारायणको सान्निध्यमा जानुहुन्छ। अधिक मासले गएर नारायणलाई भन्नुहुन्छ, हे गोविन्द, हे अच्युत, हजुर त सम्पूर्णको मालिक हुनुहुन्छ, हजुर साक्षी हुनुहुन्छ, सबैको आत्मा बस्ने हजुर ऋषिकेश भगवान हजुर हुनुहुन्छ। हे चैतन्य, हे कुटस्थ प्रभु, हजुरले मलाई आश्रय दिनु पर्यो। मेरो महिनामा कसैले शुभ कार्यहरू पनि गर्दैनन्, कुनै पूजा आजा अर्चनाहरू केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मलाई बस्ने ठाउँ चाहियो। मेरो आराध्य देवको मैले कसलाई मान्ने त मैले इष्टदेव भनेर भनिसकेपछि अत्यन्त विह्वला गरेर प्रार्थना गरेको पुरुषोत्तम महात्म्य वर्णन आउँछ। त्यसपछि साक्षात् नारायणले भन्नुहुन्छ, हे मलमास, हे अधिक मास, तिमी चिन्ता गर्नु पर्दैन। भक्तानाम हृदयम मम, जो भक्तको हृदयमा भगवान बस्नुहुन्छ, त्यही भएर त भगवान दयालु हुनुहुन्छ नि। एकचोटि भन्नुभएको छ नि नारदजीलाई, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मत भक्ताः यत्र गायन्ति तत्र तिष्ठामि नारद। नारदजीलाई के भन्नुहुन्छ भगवानले थाहा छ, म वैकुण्ठमा पनि बस्दिनँ, म योगीको हृदयमा पनि बस्दिनँ, मत भक्ता जो मलाई प्रेमपूर्वक स्मरण गर्दछन्, पत्रम पुष्पम फलम तोयम प्रेम भावले जे समर्पित गर्छन्, तदहम भर्त्युपरिभाति त्यो म ग्रहण गर्छु। त्यस कारणले गर्दा मत भक्ता मलमास पनि एउटा भक्ति भएर अत्यन्त व्यथित भएर करुणापूर्वक गएर बिन्ती गर्दै हुनुहुन्छ। नारायण भगवानले भन्नुहुन्छ, हे मलमास, तिमी चिन्ता गर्नु पर्दैन, आजदेखि तिम्रो नाम पुरुषोत्तम नामले चिनिनेछ, यो पुरुषोत्तम मास भनेर चिनिनेछ। यो समयमा जो मेरो सान्निध्यमा आउन चाहन्छन्, जो मोक्षको लागि धर्म अर्थ काम, धर्मको लागि नभई, कामको लागि नभई, अर्थको लागि नभई, केवल मोक्षको लागि, शरणको लागि, त्वदीयं वस्तु गोविन्दम तुभ्यम एव समर्पितम, यो शरीर हजुरले दिनुभएको, यो शरीर पनि हजुरलाई नै अर्पण गर्दछु भन्ने एउटा सतभावले, एउटा सत विचारले समर्पित भएर गरिने जुन कर्म छ त्यो कर्मबाट साक्षात् भगवानलाई प्राप्त हुने हुँदाखेरि यो समयमा धेरै साधनाहरू गर्नुपर्दछ। नारायण भगवानको, गोविन्द पुराणको, अच्युतको, पुरुषोत्तम ना भगवानको आराधना गर्नुपर्दछ। अब यो समयमा कसरी भगवानलाई खुसी गराउनु पर्छ त भन्दा भगवानका नाम सङ्कीर्तनले, भगवानका नाम सङ्कीर्तनले हामीले खुसी बनाउन सक्छौँ। श्री कृष्ण गोविन्द हरे मुराहरे, हे नाथ नारायण वासुदेव, यस्ता वासुदेव आदि गरेका नामहरूबाट उहाँलाई प्रसन्न गराउन सकिन्छ। त्यसकारण अब यो पुरुषोत्तम मासमा भगवानलाई अपुङ्गो दान गर्ने महिमा छ। भगवानका 33वटा नामले अपूप दान गर्ने विशेष विधिहरू छन्। यो भोलिको दिनमा आउने दिनमा यहाँलाई विस्तार गरिनेछ। अब आउनुहोस्, आजदेखि पुरुषोत्तम मासको यहाँहरूलाई राम्रो बितोस् र भगवानमा भक्ति बढोस्, प्रेम बढोस्, यही कामना गर्दै अब हामी आजको राशिफलतिर हामी प्रवेश गर्दैछौँ। आज र चन्द्रमा वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि वृष राशिका जुन राशिका फलहरू छन् ती मैले यहाँलाई वर्णन गर्न गइरहेको छु। आउनुहोस्, अब हामी राशिफलमा प्रवेश गरौँ। मेष राशि। मेष राशिमा जन्म हुनुभएका व्यक्तिलाई आज मान सम्मान प्रतिष्ठा योग मिल्ने देखिएको छ। मिष्टान्न भोजक वाणी सिद्धि, कला सङ्गीत साहित्य शिक्षा क्षेत्रमा र वाणी क्षेत्रमा यहाँलाई सिद्धि मिल्नेछ। कहीँ गएर बोल्दै हुनुहुन्छ, कुनै कार्यसित सम्झौता गर्दै हुनुहुन्छ, कुनै चिजमा एग्रिमेन्ट गर्दै हुनुहुन्छ, नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने मेष राशिको लागि आज विशेष राम्रो रहेको छ। किनकि दोस्रो स्थान भनेको द्रव्य स्थान हो, धन स्थान हो, वाणी स्थान हो, कुटुम्ब स्थान हो। यो क्षेत्रमा यहाँलाई सफलता मिल्ने देखिन्छ। यसै गरी वृष राशि। वृष राशि आज तपाईँकै राशिमा चन्द्रमा गोचर गरेको हुनाले, शिरमा गोचर गरेको हुनाले मन मस्तिष्कमा तपाईलाई सफलता मिल्ने, आफूले मनले सोचेका कार्यहरू राम्रो हुने, प्रतिष्ठा मिल्ने, धन प्राप्तिका सम्भावनाहरू मिल्ने, नयाँ कार्यको योजनाहरू बनाउने, कोहीसित गएर वार्तालाप गर्दै हुनुहुन्छ भने त्यसमा पनि साथ सपोर्ट मिल्ने देखिन्छ। कुनै वस्तु खरिद आदि गर्दै हुनुहुन्छ, सवारी साधनहरू, वस्त्रहरू, आभूषणहरू, सुन आदि गहना आदि खरिद गर्दै हुनुहुन्छ भने वृष राशिको लागि आजको दिन विशेष राम्रो रहेको छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई केही मनमा चञ्चलता रहनेछ, निन्द्राको कमी पनि हुनेछ र नराम्रा झुट्टा आरोपहरू पनि आउनेछन् र काम गर्दाखेरि विचार पुर्याउनुहोला, नयाँ कामको थालनी नगर्नुहोला, लामो यात्रा नगर्नुहोला। यसको लागि भगवान शिवको आराधना, भगवान शिवलाई 3 पत्र भएको बेलपत्र चढाएर आफ्ना नराम्रा दोषलाई शान्ति गर्नको लागि शिवको आराधना गर्नुहोला मिथुन राशि भएको व्यक्तिले। कर्कट राशि। कर्कट राशि आज तपाईको आय इर्जनमा दशम स्थानमा राम्रो अवस्थामा गोचर गरेको कारणले गर्दा चन्द्रमा तपाईको साथमा रहेको हुनाले देव गुरु बृहस्पतिको पनि कृपा रहेको कारणले गर्दा तपाईले गरेका आँटेका कार्यहरू सफलता हुने, नयाँ भेटघाटको शुभ अवसर प्राप्त हुने अवस्था देखिएको छ र नयाँ साथीहरू तपाईलाई भेट हुनेछन्, नयाँ कार्यको शुभारम्भहरू हुनेछन्, आफूले इच्छा पूर्तिका बाटाहरू देखा पर्नेछन् कर्कट राशि भएका व्यक्तिलाई। सिंह राशि। सिंह राशि भएका व्यक्तिलाई आज सामाजिक काममा सहभागी हुने, धार्मिक कार्यमा सहभागी हुने, गुरुको कृपा, मान पद प्रतिष्ठाको सम्भावना रहेको छ भने तपाईलाई कामका जिम्मेवारीहरू आजदेखि थपिनेछन् र ती थपिएका कामका जिम्मेवारीले तपाईलाई जस पनि मिल्नेछ, तपाईलाई सफलता पनि मिल्नेछ। सिंह राशि आज राम्रो रहेको छ। कन्या राशिको व्यक्तिको लागि धार्मिक कार्यक्रममा सहभागी हुने, गुरु आदिको आशीर्वाद प्राप्त हुने देखिन्छ। अध्ययन विद्या क्षेत्रको लागि पठन पाठन शिक्षा सम्बन्धी कुनै ठाउँमा फर्म भर्दै हुनुहुन्छ, कुनै एक्जाम दिँदै हुनुहुन्छ भने यो तपाईको लागि राम्रो नै रहनेछ कन्या राशि भएका व्यक्तिलाई। तुला राशि। तुला राशि भएका व्यक्तिलाई अष्टममा चन्द्रमाको केही कारणले गर्दाखेरि केही शारीरिक रूपमा कष्ट हुन सक्ने सम्भावना छ। नसाको, ढाडको, घुँडाको समस्या आउन सक्छ। चिसोबाट जोगिनुहोला, खानपिनमा ध्यान दिनुहोला। बाणीमा आज अब्जस हुन्छ। राम्रो बोले पनि सुन्ने मान्छेले नराम्रो सोध्छ, तपाईले सिधा बोले पनि सुन्ने मान्छेले उल्टो सोध्छ। त्यसकारण बोलीमा पनि विचार पुर्याउनुहोला तुला राशि भएको व्यक्ति। वृश्चिक राशि भएका व्यक्तिलाई केही दाम्पत्य जीवनमा सकारात्मक सुधार आउनेछ। व्यवसाय क्षेत्रमा, व्यापार क्षेत्रमा प्रगतिको सङ्केत छ र लिनुपर्ने पैसाहरू आज प्रयास गर्नुभयो भने आउने सम्भावना रहेका छन्। विशेष गरेर पारिवारिक रूपमा मेलमिलापको सम्भावना रहनेछ र थोरै भावुकता पनि हुने बानी छ। आफूले आफूलाई कन्ट्रोलमा राख्नुहोला। धनु राशि। धनु राशि भएका व्यक्तिलाई आज आफ्नो पुरुषार्थ बलले आफूले शत्रुलाई विजय गर्ने भन्छ। आफूले बोलेका कुराहरू अरूमाथि हाबी हुने, बोलेका कुरालाई पुर्याउन सक्ने त्यस्तो देखिन्छ। प्रतिस्पर्धात्मक रूपमा सफलता देखिन्छ। स्वास्थ्यमा सुधार हुने देखिन्छ। आफ्ना ऋण र आफूलाई भएका समस्याबाट तपाईलाई समाधान मिल्ने सम्भावना रहेको छ। मकर राशि। मकर राशिमा यो आज प्रेम प्रेमिकाको मिलन हुने दिन, राम्रो मनोरञ्जन घुम्ने दिन, मिष्टान्न भोजन गर्ने दिन, घरियासी मामिला घर सम्बन्धको कार्यमा सफलता पाउने सम्भावना रहेको छ। विशेष गरेर भगवान शिवको आराधना गर्नाले अझै मकर राशि भएका व्यक्तिलाई आजको दिन राम्रो रहनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिलाई परिवार, वाहन, भूमि आदि क्षेत्रबाट सहयोग मिल्नेछ। घरियासी कामले व्यस्तता रहँदा रहँदै पनि आँटेका कामहरूमा साथ सपोर्ट मिल्ने देखिन्छ। त्यस कारणले गर्दा जुन जुन कार्यहरू गर्नुहुनेछ ती तपाईलाई सहयोग मिल्नेछ। मीन राशि। मीन राशिमा तपाईलाई साहसको वृद्धि हुनेछ। सोचेका कामहरू पुरा हुनेछन्। पराक्रम बढ्नेछ। दाजुभाइ परिवारप्रति प्रेम बढ्नेछ। जे जे कामहरू सोचेर जानुहुन्छ ती सबै सफलतातिर जानेछन्। यसरी आदरणीय दर्शकवृन्द, 12 राशिफल यहाँलाई हामीले सामान्य रूपमा चन्द्र गोचरको आधारमा भनिसकेका छौँ। तपाईँले आफ्ना आफ्ना राशि अनुसार कर्म गर्दाखेरि अवश्य राम्रो हुनेछ। त्यस कारणले गर्दा आज विशेष गरेर यात्रा गर्दै हुनुहुन्छ, जानै पर्नेछ भने वृष राशिको चन्द्रमा आज दक्षिण दिशामा रहेको हुँदा दक्षिण दिशाको यात्रा विशेष राम्रो रहेको छ र आजको दिन तपाईँको शुभ रहोस्। यही शुभकामनासहित पब्लिक फोके टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्द सम्पूर्णमा नमस्कार सहित भोलि पुनः यही समयमा उपस्थित हुने वाचन गर्दछौँ। यहाँहरू सबैलाई नमस्कार।